हजुरहरूलाई मैले देखाइरहेको यो सामग्रीको नाम ग्यास मास्क हो। आज म हजुरहरूलाई यही ग्यास मास्कको बारेमा केही जानकारी गराउन गइरहेको छु। यो जानकारीले हजुरहरूलाई थोरै भए पनि केही न केही जानकारी दिनेछ भन्ने आशा र विश्वास लिएको छु। त्यसैले हजुरलाई यो ग्यास मास्कको बारेमा केही जानकारी लिएर उपस्थित भइसकेको छु। म हजुरहरूकै साथी याङ्की रोमियो। अहिले हजुरहरूलाई देखाइरहेको ग्यास मास्क भनेको के हो भन्ने बारेमा म हजुरलाई भन्न गइरहेको छु। यो ग्यास मास्क भनेको चाहिँ हावा मार्फत फैलिने हानिकारक ग्यास, धुवाँ, धुलो, रासायनिक पदार्थ, जैविक पदार्थ र रेडियोलोजिकल विकिरण लगायत टियर ग्यास आदिबाट बचाउने सुरक्षा उपकरण हो। यो मास्कको क्यानिस्टरमा भएको एक्टिभेटेड कार्बनको सहायताले फिल्टर प्रयोग गरेर विषाक्त कणहरूलाई हटाउँदै सुरक्षित हावालाई फोक्सोसम्म पुर्याउन मद्दत गर्दछ। अब लागौँ यो ग्यास मास्क कसले प्रयोग गर्छ भन्ने सन्दर्भतर्फ। विशेष गरेर यो मैले देखाइरहेको ग्यास मास्क सेना तथा सुरक्षा निकायका मानिसहरूले प्रयोग गर्ने गर्दछन्। विशेष गरेर लडाईँको समयमा NBCR अर्थात् nuclear bomb, biological effect, chemical gas र रेडियोलोजिकल इफेक्टबाट बच्दै लड्नको लागि प्रयोग गर्ने गर्दछन्। त्यसैगरी औद्योगिक क्षेत्रमा काम गर्ने कामदारहरूले र देशमा अर्थात् विषम परिस्थिति सिर्जना भएको अवस्थामा टियर ग्यासहरूको असरबाट सुरक्षित हुनको लागि यसको प्रयोग गर्न सकिन्छ। साथै वन जङ्गल आगलागी हुँदा अर्थात् आगलागीको घटना भएको अवस्थामा आगलागीबाट निस्किने विभिन्न प्रकारको प्रदूषित ग्यासहरू लगायत कार्बन डाइअक्साइडको असरबाट अक्सिजनको कमी हुन नदिन पनि यसको प्रयोग गर्न सकिन्छ र धुवाँ धुलोबाट बच्नको लागि प्रयोग गर्न सकिन्छ। तर अक्सिजन नभएको ठाउँहरूमा जस्तै सुरुङ, पानी मुनि आदिमा यो ग्यास मास्कले कुनै काम गर्दैन। तसर्थ त्यस्तो अवस्थामा ग्यास मास्कको प्रयोग गर्दा ध्यान दिनु पर्दछ। हजुरलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।